आदरणीय पार्टीका वरिष्ठ नेता भुवन पाठकजी हुनुहुन्छ।
कमल थापा आइसे हाँ पहिला।
आज निजगढमा आइपुगेको शुभ अवसरमा आयोजित यस विशाल सभाका सभापतिज्यू, प्रमुख अतिथि, नेपाललाई पूर्ण धार्मिक स्वतन्त्रता सहित हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने महान उद्देश्यका साथ आयोजित स्वाभिमान यात्रालाई नेतृत्व गर्दै आउनुभएका राष्ट्रवादी नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्माननीय अध्यक्ष, नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री श्रद्धेय कमल थापाज्यू, पार्टीका विशिष्ट अतिथि, पार्टीका वरिष्ठ नेता पूर्व गृहमन्त्री बुद्धिमान तामाङज्यू, महिला संगठनकी केन्द्रीय सल्लाहकार प्रनिता थापाज्यू, पार्टीका नेता तथा पूर्व मन्त्री राजीव पराजुलीज्यू, पार्टीका नेता तथा सांसद राजेन्द्र लिङ्गदेनज्यू लगायत सम्पूर्ण उपस्थित अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण जनसमुदाय, पत्रकार साथीहरू, सर्वप्रथम हिन्दूहरूको महान पर्व शिवरात्रिको पावन अवसरमा यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाललाई पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको पुनर्स्थापना, राष्ट्रिय अखण्डताको रक्षा, भ्रष्टाचार नियन्त्रण, गरिबी र बेरोजगारी समस्या समाधान लगायतका विषयमा नेपाली जनतालाई जागरुक पार्ने महान उद्देश्यका साथ यो स्वाभिमान यात्रालाई नेतृत्व गर्दै आउनुभएका पार्टीका श्रद्धेय अध्यक्ष लगायत वरिष्ठ नेताजीहरूमा, सम्पूर्ण राष्ट्रवादी साथीहरूमा निजगढ नगरमा स्वागत गर्नु पाउँदा हामी ज्यादै हर्षित भएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज धर्म निरपेक्षताको नाममा विभिन्न लोभ लालच र प्रलोभन देखाएर नियोजित र सङ्गठित रूपमा धर्म परिवर्तन गराएको अवस्था छ। लाखौँ डलर पुरस्कार थाप्दै होली वाइन पिउँदै क्रिस्चियन धर्म प्रचारमा सरकार आफै लिप्त भएको अवस्था छ। बुद्ध जन्मेको देशमा आज सबैभन्दा बढी बुद्ध धर्म माथि प्रहार भएको अवस्था छ। आज बुद्धिस्ट बाहुल्य जिल्लाहरू मकवानपुर, धादिङ, नुवाकोट, रसुवा, सोलुखुम्बु जस्ता जिल्लाहरूमा बुद्धिस्टहरूलाई धर्म परिवर्तन गराई क्रिस्चियन बनाएको अवस्था छ। यही सिलसिला कायम रहनु हो भने अबको केही वर्षमा सबैभन्दा बढी सङ्कट बुद्धिस्ट धर्मलाई पर्ने सम्भावना मैले देखेको छु। आदरणीय उपस्थित जनसमुदाय, आज हाम्रो धर्म संस्कृति परम्परामाथि ठुलो प्रहार भएको छ। नेपाललाई पुनः हिन्दू राष्ट्र कायम गराउनको लागि तपाईहरुको साथ र सहयोगको म अपेक्षा गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज देशमा लोकतन्त्रको नाममा लुटतन्त्र चलिरहेको अवस्था छ। भ्रष्टाचार संस्थागत भएको छ।
हजार होइन, लाख होइन, करोड होइन, अरबौं अरबको भ्रष्टाचारको कुरा हामीले दिनको दिन त्यस्ता भ्रष्टाचारको फेरिस्त सुन्नु परिरहेको अवस्था छ। एनसेलमा भएको अरबौं भ्रष्टाचार, व्हाइट मनीमा भएको अरबौं भ्रष्टाचार काण्ड, 37 किलो सुन काण्ड, फोरजीमा भएको काण्ड, मेलम्ची खानेपानीमा भएको घुस काण्ड, यी एउटा प्रतिनिधि उदाहरण मात्रै हुन्। आज दुई तिहाईको सरकार दुई तिहाईको सरकार रहेन, यो काण्डै काण्ड, भ्रष्टाचारै भ्रष्टाचारको सरकारमा परिणत भएको अवस्था छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई अविदित छ, राजाको पालामा बनेका कल कारखानाहरू आज ध्वस्त पारिएका छन्। आज हामी युवाहरूको नियति भनेको 16-17 वर्ष पुग्ने, पासपोर्ट बनाउने, विदेश जाने, मलेसियामा रगत बगाउने, अरबको मरुभूमिमा पसिना बगाउने हाम्रो युवाहरूको नियति बनेको छ। देशमा रहेको कल कारखानाहरू ध्वस्त पारी आज अरबियनहरूको नोकर उत्पादन गर्ने कारखानाको रूपमा नेपाललाई परिणत पारिएको छ। आज प्रत्येक दिन करिब 2000 हामी जस्ता युवाहरू विदेश बाध्य भएका छन्। 5 देखि 7 जना हामी जस्ता युवाहरूको लास बाकसमा प्याक भएर आइरहेको अवस्था छ। यो सरकारको गलत नीति, गलत युवा नीतिको कारण भएको छ। यही नीति सिलसिला क्रम जारी रहने भने अबको केही वर्षमा हामी जस्ता युवाहरू विदेश पलायन बाहेक अर्को विकल्प छैन। बाँकी रहेका युवाहरू पनि लागु औषधको कुलतमा फस्न बाध्य भइरहेको अवस्था छ। संघीयताको नाममा यही प्रदेशमा आज देश बिग्राउने खालको आवाज सुनिन थालेको छ। Madhes is not Nepal, Madhes Nepal होइन, मधेस स्वतन्त्र राष्ट्र हो भन्ने जस्ता प्लेकार्ड बोकेको नारा जुलुस सहितको कार्यक्रम गरेको हामीले देख्न बाध्य भएका छौँ। नेपाली नागरिकताहरू पान पसलमा बेच्न पाइरहेको अवस्था देखिएको छ। भारतको पान पसलमा यहाँ नेपालको नागरिकता पाइन्छ भनेर राखेको बोर्डहरू देख्न पाइएको अवस्था छ। आदरणीय जनसमुदायहरू, म राष्ट्रवादी पार्टीको युवक संगठनको केन्द्रीय महासचिवको नाताले पनि हैसियतले पनि तमाम युवा साथीहरूमा आह्वान गर्न चाहन्छु। आज देश सङ्कटमा छ, धर्म सङ्कटमा छ, हामी युवाहरूको भविष्य सङ्कटमा छ। तसर्थ काङ्ग्रेस होइन, कम्युनिस्ट होइन, राप्रपा भएर पनि होइन, सच्चा राष्ट्रवादी युवा भएर छातीमा हात राखेर सोच्नुहोस्, मनन गर्नुहोस्। यो अवस्थामा हामी सुतेर होइन, जेसुकै होस् भन्ने सोचेर पनि होइन, राष्ट्र बनाउन, राष्ट्र बचाउन, धर्म बचाउन, संस्कृति परम्परा बचाउन, तपाईँ हाम्रो भविष्य बचाउन राप्रपा र राप्रपाका श्रद्धेय अध्यक्ष कमल थापाज्यूको अभियानलाई साथ दिउँ, सहयोग गरौँ भन्दै अन्तमा पार्टीको यो अभियानमा हामी युवाहरूको पूर्ण साथ र सहयोग रहनेछ र भविष्यमा पार्टीले गर्ने विभिन्न जनसङ्घर्षका कार्यक्रमहरूमा हामी धर्म र राष्ट्र बचाउनको लागि रगत बगाउन पनि पछि नपर्ने विश्वास दिलाउँदै यो अभियानको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यस अभियानको नेतृत्वकर्ता पार्टीका अध्यक्ष श्रद्धेय कमल थापाज्यू लगायत।
पहिले प्रचारमा आए अनुसार जनजाति समुदायको मानिस र भन्नेहरूले भन्छन् लिम्बू जनजाति हो र जनजाति हिन्दू होइन भनेर भन्छन्। त हिन्दू नभएको मान्छे वास्तवमा म मेरो धर्मको महलमा हिन्दू लेख्दिनँ, म मेरो धर्मको महलमा किराँत धर्म लेख्छु। किराँत धर्मी मान्छे हजार कष्ट सहेर किन हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने अभियानमा हिँडेको छु। म त्यो मान्छे हौ। आज निजगढवासी प्रिय दिदीबहिनी तथा दाजुभाइलाई जानकारी गराउन चाहन्छु, नेपालमा हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने पार्टीमा लागे बापत मारेर फ्याँकिएको मान्छे हो। आज बाँचेर तपाईँहरूको बीचमा आइपुगेको छु। म तपाईँहरूलाई भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको हिन्दू राष्ट्रको बारेमा कसैलाई भ्रम छ भने म प्रश्न पार्न चाहन्छु। हामीले उठाएको हिन्दू राष्ट्रको कुरा यो देशको केही जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो नेपालको पहिचान, नेपालको एकतासँग गाँसिएको विषय हो, नेपाली जनता र नेपाल राष्ट्रको अस्तित्वसँग गाँसिएको विषय हो। त्यसकारणले हामीले नेपाल हिन्दू राष्ट्र हुनुपर्दछ भनेर तपाईँका बीचमा आएका छौँ। के नत्र भए युनिभर्सिटीको ढोकासम्म पुगेको मान्छे राजेन्द्र लिङ्गदेन बौलाएर हिन्दू राष्ट्र हुनुपर्दछ भनेर हिँडेको होला?
पटक पटक यो देशको मन्त्री हुने मौका पाएको बुद्धिमान तामाङ, बुद्ध धर्म मान्ने मान्छे तामाङको छोरा बौलाएरै कुरा नबुझेरै नेपाल हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने पार्टीमा नेतृत्व गरेर हिँडेको होला। मुल्ला मौलवीहरू नबुझेरै नेपाल हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने अभियानमा हिँडेका होलान्। म त त्यस्तो निर्वाचन क्षेत्रको मान्छे हुँ। मेरो निर्वाचन क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीले दुईटा स्थानीय तहमा विजय प्राप्त गरेको छ। जम्मा चारटा स्थानीय तहहरू छन्, त्यसमध्ये दुईटामा विजय प्राप्त गरेको छ। एउटामा जनजातिको छोरा छ, अर्को ठाउँमा मुसलमानको छोरा अन्जार आलमले विजय प्राप्त गरेको छ। त्यहाँका बहुसंख्यक मुसलमानहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थानीय तहमा पनि मतदान गरे र अहिले पनि गरेर मलाई विजय गराएर पठाएका छन्। के उनीहरूले नबुझेर यो हिन्दू राष्ट्र ल्याउनु पर्छ भन्ने पार्टीलाई जिताएका होलान्? होइन। त्यहाँ हामीले बुझाउन सक्यौं, यहाँ बुझाउन सकेनौँ, यति मात्रै फरक हो। र म फेरि तपाईहरुलाई जोड दिएर भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले उठाइराखेको हिन्दू राष्ट्रको मुद्दा यो नेपाली जनताको एकता र पहिचानसँग गाँसिएको विषय हो। त्यसैले हिन्दू राष्ट्रको कुरा गर्दाखेरि कुनै तामाङ अथवा कुनै लिम्बू अथवा कुनै मुसलमान अथवा अरू कुनै जनजातिले तर्सिनु पर्दैन। हाम्रो देशमा हाम्रा साझा भगवान छन्, साझा मान्यता छन्, मान्ने तरिकाहरू मात्रै फरक छन्। यो कुरामा हामी स्पष्ट हुन जरुरी छ। देश हुनको लागि भूगोलले मात्रै हुँदैन रहेछ, माटोले मात्रै देश हुँदैन रहेछ। माटोले मात्रै देश हुने भएको भए, मेची महाकालीले मात्रै देश हुने भएको भए, तपाईहरुलाई उदाहरणको रूपमा सुनाउन चाहन्छु, हाम्रै छिमेकमा 2032 सालसम्म सिक्किम भन्ने एउटा स्वतन्त्र देश थियो, सिक्किम भन्ने एउटा स्वाधीन देश थियो। तर आज सिक्किम भन्ने ठाउँ चाहिँ छँदैछ, सिक्किम नाम पनि छँदैछ, सिक्किम माटो पनि छँदैछ, त्यहाँको माटो कसैले बोकेर लगेको छैन, तर सिक्किम भन्ने देश छैन आज। त्यो सिक्किम भन्ने देश सक्ने क्रममा पनि सबभन्दा पहिले त्यहाँको जनतालाई उकासेर तिमीहरूको सम्पूर्ण दुःखको कारण नै यही राज संस्था हो। यो राज संस्था नहटाएसम्म, यो राजा नहटाएसम्म, यहाँको धर्म संस्कृति नष्ट नगराएसम्म अब तिमीहरू अगाडि बढ्न सक्दैनौ भनेर उचाले। राज संस्था समाप्त भयो, त्यहाँको राजा पनि हट्यो, त्यो देश पनि अहिले सकियो। त्यही बाटोमा हाम्रो देश जान लागेको छ। त्यसैले देश हुनको लागि माटो सँगसँगै भूगोल सँगसँगै देशलाई चिनाउने र जोगाउने र हामी विविध जात जाति भाषा धर्म संस्कृतिका मानिसहरूलाई जोड्ने अरू तत्व र शक्ति र चिजहरू पनि चाहिन्छन्। त्यसैका रूपमा हामीले राज संस्था र हिन्दू राष्ट्रको कुरा गरेको हो। म आज तपाईहरुलाई विशेष गरेर यो ठाउँमा आइपुग्दाखेरि जन्मले कर्मले हिन्दू भएका दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। म लिम्बूको छोरा त हिन्दू राष्ट्र हुनुपर्दछ भन्दै आएको छु, तामाङको छोरा त हिन्दू राष्ट्र हुनुपर्दछ भन्दै आउनु भएको छ। तर तपाई जो जन्मले कर्मले हिन्दू हुनुहुन्छ, हिजो काङ्ग्रेसलाई, कम्युनिस्टलाई र राप्रपादेखि बाहेकका अन्य धर्मनिरपेक्षताको पक्षका पार्टीलाई मतदान गर्नुभयो, पर पर किनार लागेर हामीलाई सुनिराख्नु भएको छ र तपाईँको मनले भनिराखेको छ हिन्दू राष्ट्र त हुनै पर्ने हो भनेर। तपाईँको मनमा हिन्दू राष्ट्र त हुनै पर्ने, ल्याए ठिकै छ भनेर लागिराखेको छ। म त त्यस्तो मान्छे हुँ, सधैँ जनताको बीचमा हुन्छु, थरी थरीका जनतासँग मानिसहरूसँग मेरो भेट हुन्छ। काङ्ग्रेस कम्युनिस्टमा रहेका धेरै मानिसहरू र नेता तहका साथीहरू र मैले संसदमै पनि कहिले सांसद साथीहरूलाई भेट्छु कि उहाँहरू सबै भन्नुहुन्छ, राजेन्द्र तिम्रो हिन्दू राष्ट्रको मुद्दा चाहिँ ठिक छ, त्यो चाहिँ नछोड्नु, त्यसमा चाहिँ हाम्रो समर्थन छ। के गर्नु, पार्टीले गर्दाखेरि अप्ठ्यारो भयो, हाम्रै नेताहरूले बिगारे, गिरिजा प्रसाद कोइराला, प्रचण्ड, माधव कुमार नेपाल, हामी बाहुनकै छोराहरूले बिगारे, के गर्नु, ल थाम, हाम्रो पनि समर्थन छ भनेर भन्नुहुन्छ, खुल्ला आउनु भएन भनेर भन्नुहुन्छ। आज त्यही कुरा तपाईँहरूको मनमा पनि होला।
यो वरपर किनार लागेर हामीलाई सुनिराख्नु भएका दाजुभाइ दिदीबहिनीहरूको मनमा पनि त्यही कुरा लागिराखेको होला, हिन्दू राष्ट्र त सक्नै नहुने नि, खत्तमै गर्यो हाम्रो नेताहरूले, अब यो अलिकति बढिदिए हुन्थ्यो राप्रपा भन्ने तपाईँको मनमा होला। तर त्यतिले मात्रै पुग्दैन। म भन्छु, मेरो क्षेत्रको जनतालाई त्यही कुरा भनेर बुझाएर म यहाँ आएको मान्छे हुनाले म आज तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जुन कुरा महसुस गरिराख्नु भएको छैन, म फेरि तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु र भन्न चाहन्छु, यो देशमा धर्मनिरपेक्षता ल्याउनमा, यो देशमा गणतन्त्र ल्याउनमा, यो देशमा खप्नै नसक्ने भारीको रूपमा आएको संघीयता ल्याउनमा गिरिजा प्रसाद कोइराला, प्रचण्ड, माधव कुमार नेपाल अथवा काङ्ग्रेस कम्युनिस्टका नेताहरू मात्रै दोषी छैनन्। काङ्ग्रेस कम्युनिस्टलाई भोट दिने तपाई क्षेत्री बाहुन भन्छु मैले, क्या जो जन्मले कर्मले हिन्दू हुनुहुन्छ, तपाईको हात पनि दोषी छ। अझ उनीहरूभन्दा बेसी तपाईको हात दोषी छ। तपाईले भोट नदिएको भए काङ्ग्रेस र कम्युनिस्टहरू कहाँ जितेर जान्थे र कहाँ यो धर्मनिरपेक्षताले संस्थागत रूप पाउँथ्यो, कहाँ यो संस्थागत मान्यता पाउँथ्यो, कसरी हिन्दू राष्ट्र समाप्त हुन्थ्यो। त्यसैले मैले जहाँ जाँदा पनि भन्ने गरेको छु, यदि तपाई धर्मै छैन, धर्म भन्ने कुरा मिथ्या हो भन्ने मान्नुहुन्छ र नास्तिक हुनुहुन्छ भने तपाईलाई यति धेरै कुरा भन्ने मलाई अधिकार छैन। तर तपाई धर्म छ, हामीले संसारमा गरेका राम्रा नराम्रा कामहरू मानिसले नदेखे पनि हामीभन्दा पर कुनै अर्को कुनै तत्त्व र शक्ति छ, हामीले गरेको राम्रा नराम्रा कामहरू देख्ने अर्को कुनै शक्ति छ भनेर भगवानमा विश्वास गर्नुहुन्छ। मैले यहाँ चढाएको चिज मेरो पितृले प्राप्त गर्नुहुन्छ भनेर विश्वास गर्नुहुन्छ भने तपाईले गएको चुनावमा धर्मनिरपेक्षताको पक्षको पार्टीलाई भोट दिएर आफ्नो धर्मको विरुद्ध काम गर्नुभएको छ। र म त दावाका साथ भन्छु, तपाईले अहिलेसम्म यो बीचमा तपाईको पितृलाई चढाएको पिण्ड पितृले प्राप्त गर्नुभएको छैन। तपाई पण्डित हुनुहुन्छ, तपाई व्यासमा बसेर पढिराख्नु भएको छ भने तपाईले पढेको लागेको छैन। त्यसैले आफ्नो धर्मका विरुद्ध जसले नजानेर गल्ती गर्नुभएको छ, आफ्नै हातले आफ्नो धर्म समाप्त गर्ने काममा सहभागी हुनुभएको छ, त्यसलाई सच्याउनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले सञ्चालन गरेको यो हिन्दू राष्ट्र पुनर्स्थापनाको अभियानमा सहभागी हुन म सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। म दोहोऱ्याएर भन्न चाहन्छु, हामीले उठाएको यो मुद्दा एउटा जातको कुरा मात्रै होइन, एउटा पार्टीको कुरा मात्रै होइन, देश जोगाउने कुरा हो र देशको कुरा हो। अहिले काङ्ग्रेस कम्युनिस्टहरूको सरकारले देशमा जनतालाई दिने सेवा सुविधा जातीय आधारमा वितरण गरिराखेको छ। जातले नपाउने गरिब, जातले पाउने गरिबले नपाउने व्यवस्था लागू भएको छ। त्यसको सबभन्दा पहिले विरोध गर्ने मान्छे यही पार्टीको, अहिले अब म आफूलाई नेतै भनिदिउँ, सांसद भइसके, महामन्त्री भइसके, यही पार्टीको नेता राजेन्द्र लिङ्गदेन हो जसले सबभन्दा पहिले यो जातीय आरक्षणको विरोध गरेको छ। अहिले मेरो पार्टीले निर्णय गरेर पार्टीको मुद्दाको रूपमा यो अभियानमा लिएर आएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टी आज यो सरकारलाई भनेर आएको छ र हामीले यो भनेर आएका छौँ भनेर तपाईलाई सुनाउन आएका छौँ। के तिमी सक्छौ यो जातीय आरक्षणै खारेज गर, जातलाई होइन गरिबलाई आरक्षण देऊ। सक्दैनौ भने पनि अहिलेको तिम्रो आरक्षणको व्यवस्थामा नपरेका जात समुदायका विपन्न परिवारका मानिसहरूलाई पनि 10% आरक्षण देऊ भनेर भनेको छ। के यो मुद्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै मुद्दा हो? के यो मुद्दा एउटा जातको कुरा मात्रै हो जसका लागि हामीले भनेको छौँ उनीहरू हेरेर बस्ने? के तपाईलाई रातमा सम्झिँदा ऐठन हुँदैन? एउटा लिम्बूको छोरा हिन्दू राष्ट्र हुनुपर्दछ भनेर हिँड्ने, एउटा तामाङको छोरा हिन्दू राष्ट्र हुनुपर्छ भनेर भन्ने, र एउटा लिम्बूको छोरा एउटा तामाङको छोरा आरक्षण दिन्छौ भने सबै गरिबलाई देऊ, दिँदैन भने त्यो छेत्री बाहुनलाई पनि नछुटाउ भनेर हिँड्छ। तर तपाईँ छेत्री बाहुन लुकेर हिँड्ने, तपाईँलाई रातमा ऐठन हुँदैन, अप्ठ्यारो हुँदैन। आज तपाईँलाई हाँसी मजाक जस्तो लाग्छ होला, तर मलाई लाग्छ यदि भगवान छन् भने राति तपाईँलाई ऐठन हुन्छ। आउनुहोस्, त्यो ऐठन किन बोक्नुहुन्छ? यो अभियानमा साथ दिनुहोस्, सहयोग गर्नुहोस्। दोहोऱ्याएर भन्छु, यो हाम्रा लागि होइन। ए गाठे कमल थापालाई त्यत्रो गाली गर्नुहुन्छ, सम्झिनुहोस् त, एउटा उप प्रधानमन्त्री हुन, एउटा मन्त्री हुन, यही राजेन्द्र लिङ्गदेनलाई पनि एउटा सांसद र मन्त्री हुन यस्तो कष्टको बाटो लिनु पर्ला? हामी पनि काङ्ग्रेस जस्तै कम्युनिस्ट जस्तै जता हावा चल्छ त्यतै कुदेर ठुल्ठुलो कुरा गरेको भए पनि सांसद मन्त्री त भइहाल्थ्यो। तर सांसद मन्त्री हुनको लागि हामी यो बाटो हिँडेकै होइन। हिजो 70 सालपछि र खास गरी यो संविधान निर्माण भएपछि हामीले त्यस बेलाको सरकारमा जाँदाखेरि केही राम्रो सन्देश दिन सकिन्छ कि भनेर विभिन्न सरकारमा गयौँ। सत्ता नै प्रमुख चिज मानेर होइन, त्यसलाई उपयोग गर्न सकिन्छ भनेर गयौँ। त्यो रणनीति गलत भएछ। हामीले जनताको वास्तवमा मनोभावना बुझ्न सकेनछौँ, तर त्यहाँ गएर कुनै राष्ट्रघाती क्रियाकलाप गर्यौँ, भ्रष्टाचार गर्यौँ। कमल थापाले कहीँ यति करोड खायो, यो योजनामा यति भ्रष्टाचार गर्यो भनेर अहिले अरू अरू डुङडुङती गनाएको जस्तो कुरा सुन्नु भएको छ। हामीले गएर कति राम्रो गर्न सक्यौँ, कति राम्रो गर्न सकेनौँ, त्यो आफ्नो ठाउँमा छ। तर जनताको इच्छा आज हामीले बुझ्यौँ, यो चुनावको परिणामबाट बुझ्यौँ। हामीले विभिन्न ठाउँमा जनतासँग यो चुनावपछि भेट्दाखेरि थाहा पायौँ कि जनताले कमल थापा राष्ट्रिय प्रजातन्त्र पार्टीका मानिसहरूलाई सानोतिनो मन्त्रालय खाएर मन्त्री खाएर जाने मान्छेको रूपमा हेरेको रहेनछ। हामीलाई मन्त्री होइन, देश चलाउने मान्छेको रूपमा हेरेको रहेछ। हामीले त्यो गल्ती महसुस गर्यौं र आज तपाईँलाई क्षमा माग्न आएका छौँ। हामी अब चान्चुने ढङ्गले सरकारमा जाँदैनौँ, जबसम्म हाम्रो मान्यता स्थापित हुने वातावरण बन्दैन हामी सरकारमा जाँदैनौँ। र अहिले त्यो पार्टीको एउटा मात्रै सांसद रहेको र मन्त्री हुने बाटो खुल्ला रहेको मैले पनि तपाईँहरूलाई भन्दैछु कि सत्ता हाम्रो प्राथमिकताको विषय हुने छैन। जनतालाई नसोधिकन अब हामी सत्तामा जाने छैनौँ। यो कुरा पनि तपाईँलाई भन्न आएका छौँ। हामीले भनेका छौँ 2047 साल पछिका सबै उच्च पदस्थ राजनीतिक व्यक्ति र कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्दछ। के यसले काङ्ग्रेस कम्युनिस्टलाई मात्रै भनेको हो? हाम्रोमा पनि छ भने हाम्रोलाई पनि गर भनेको। तर जबसम्म हामीले माथिल्लो तहका नेतालाई कारवाही गर्दैनौँ, तल खरदार सुब्बालाई मात्रै कारवाही गरेर यो देशमा भ्रष्टाचार रोकिँदैन। आज देशको अर्को ठुलो समस्या भ्रष्टाचार हो। मुलुक भ्रष्टाचारले आक्रान्त छ। हरेक आयोजना र योजनाहरू भ्रष्टाचारबाट मुक्त छैनन्। भ्रष्टाचारबाट देशलाई जोगाउनको लागि पहिले राजनीतिक क्षेत्रमा नेतृत्वमा रहेको भ्रष्टाचारलाई रोक्नु पर्दछ। त्यसैले यो चोटि सांसदमा निर्वाचित भएर संसदमा छिर्ने बित्तिकै मैले भने कि यो राजेन्द्र लिङ्गदेनले त हिजो पनि भ्रष्टाचार गरेको थिइन भनेर कुनै मन्दिरमा छिर्न तयार छु र भविष्यमा पनि एक रुपियाँ पनि भ्रष्टाचार गर्ने छुइनँ भनेर जुनसुकै मन्दिरमा अहिले छिर्न तयार छु। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर म राजनीति गर्छु भनेर मैले, र आज हाम्रो पार्टीले पनि भनेको छ 2047 साल पछिका सबै उच्च पदस्थ नेता र कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्दछ र भ्रष्टाचारको नियन्त्रण माथिबाट सुरु हुनुपर्दछ भनेर भनेका छौँ। तपाईँ हामीकै बीचमा 2046 सालपछि प्रचारमा आएको होइन। राजा रानीको सम्पत्ति, राजा रानीले नेपालको सम्पत्ति सबै स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ। स्विस ब्याङ्कमा पम्फा देवीको नाममा नेपालको सम्पत्ति राखिएको छ। रानीको नाम पम्फा देवी बनाएर राखिएको छ। त्यो पैसा मात्रै फर्काएर ल्यायो भने यो देशका हरेक व्यक्तिलाई 4 बिघा जग्गा र 5 तोला सुन पुग्छ भनेर प्रचार गरिएको होइन। तर आज झन्डै 30 वर्ष भयो, कति रहेछ त त्यहाँ राजा रानीको नाममा सम्पत्ति?
मैले अस्ति संसदमा पनि भने, अहिले हाम्रो पार्टीले पनि भनेर आएको छ, अहिले पछाडि राजा रानीको नाममा त होइन, नयाँ राजाहरूको नाममा त्यहाँ सम्पत्ति देखियो। अहिले 55 जना मान्छेहरूको नाममा 50 अरब भन्दा बेसी स्विजरल्यान्डको ब्याङ्कमा पैसा राखिएको रहेछ। त्यो पैसा फिर्ता ल्याउनु पर्यो, त्यो कालो धन फिर्ता ल्याउनु पर्यो, कसको हो सार्वजनिक गर्नु पर्यो र त्यस्ता मान्छेहरूलाई कारवाही हुनु पर्यो भनेर हामीले भनेर हिँडेका छौँ। के त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै माग हुन सक्छ? आज यो देशका लाखौं युवाहरू केवल परिवार पाल्नको लागि जो वैदेशिक रोजगारमा जान बाध्य छन्, उनीहरूलाई यही देशमा रोजगारीको वातावरण निर्माण गर्नु पर्यो भनेर हामी हिँडेका छौँ। के त्यो एउटा पार्टीको मात्रै माग हुन सक्छ? तपाईँ आफै पनि कल्पना गर्नुहोस्, 2046 सालको राजनैतिक परिवर्तन भएको झन्डै 30 वर्ष हुन लाग्यो। यो 30 वर्षमा कति मान्छेले रोजगारी प्राप्त गरे? यदि तपाईले बडो इमान्दारीपूर्वक कुनै पूर्वाग्रह नराखिकन यो कालक्रमलाई हिसाब गर्नुभयो भने राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन चलाएको 1-1.5 वर्षको समय बाहेक अधिकांश समय काङ्ग्रेस कम्युनिस्टहरूले नेतृत्व गरेका छन्। 5000 मान्छेले एकै ठाउँ काम गर्ने उद्योग धन्दा कहीँ खोल्न सके कि यो देशलाई पूर्ण रूपमा बेरोजगार उत्पादन गर्ने र विदेशीहरूको नोकर उत्पादन गर्ने थलोको रूपमा परिणत गरे? हामीले समीक्षा गर्ने बेला भएन, हामीले विचार गर्ने बेला भएन। म युवा साथीहरूलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अरू दिदीबहिनी तथा दाजुभाइहरू मार्फत पनि तपाईँका परिवारका युवा वर्गलाई आग्रह गर्न चाहन्छु, तपाईँ राजनीतिबाट नभाग्नुहोस्, यो अभियानबाट नभाग्नुहोस्। यो देश बिग्रिने बाटोमा छ, नेपाली स्वाभिमान सङ्कटमा परेको छ। यस्तो बेला यो देश बर्बाद भयो भने, यो देश बिग्रियो भने केपी ओलीको केही बिग्रिने वाला छैन। यो देश बिग्रियो भने प्रचण्डको केही बिग्रिने वाला छैन। यो देश बिग्रियो भने शेरबहादुर देउवाको पनि केही बिग्रिने वाला छैन। यो देश बिग्रियो भने तपाई युवाको भविष्य बिग्रिने वाला छ, तपाईको छोराछोरीको भविष्य बिग्रिने वाला छ। त्यसैले पनि आउनुहोस्, एकचोटि मिलेर हामी यो अभियानमा लागौं र देशलाई सङ्कटबाट मुक्त गरौं भन्ने कुरा म हार्दिक अपिल गर्दै तपाईहरूका यो भव्य उपस्थितिका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद आदरणीय दाजु प्रतिनिधि सभा संघका सदस्य।
त्यो हाम्रो सबैभन्दा ठुलो भुल हो भन्ने कुरा पार्टीले स्वीकार गरिसकेको छ। अब हामी आत्तिन पर्ने, हामी अल्मलिन पर्ने, हामी अप्ठ्यारो मान्नु पर्ने कुनै अवस्था छैन। अब नेपालको स्वाधीनता धर्म बचाउनको लागि, नेपालको राष्ट्रियता बचाउनको लागि, नेपालको भ्रष्टाचार विरोधी अभियानलाई सार्थक बनाउनको लागि हामी ठिक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। हाम्रो मान्य सभासद राजेन्द्र लिङ्गदेनजीले सदनमा भन्नुभएको छ, संसदमा भन्नुभएको छ, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेर कुनै नेपाली काङ्ग्रेसमा कम्युनिस्टका नेताहरूले भन्न सक्ने आँट गरेका छन्, गर्छन्। हामीले भनेका छौँ, 6 साल पछाडिका उच्च ओहदामा रहेका उच्च पदस्थ नेतादेखि कर्मचारीसम्मका सम्पत्ति छानबिन गर्नुपर्छ र त्यो अवैध गरिएको सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ भनेर हामीले भनेका छौँ। अहिले हामीलाई राजसंस्थाको कुरा गर्दा, हामीले राजसंस्थाको कुरा गर्दा प्रतिगामी भनिन्छ। अहिले विश्वमा कोही गर्दैन राष्ट्रमा राजसंस्था छ र जो राजसंस्था छ त्यो देश समृद्ध छ, सम्पन्न छ। विश्वमा धेरै देशमा धर्मसापेक्ष राष्ट्र छ। त्यो नेपालले एकमात्र हिन्दू राष्ट्रको पहिचानलाई हामीले स्थापित गर्नुपर्छ भन्ने अनुरोध गर्दै पुनः एकपटक कार्यक्रम आयोजकलाई म हार्दिक धन्यवाद दिँदै यो विशाल उपस्थितिको लागि सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। आजको यस मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्राका आजको यस कार्यक्रमका अध्यक्षज्यू, यस स्वाभिमान यात्राका कमान्डर राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्मान्य अध्यक्ष कमल थापाज्यू, पार्टीका वरिष्ठ नेता पूर्व मन्त्री बुद्धिमान तामाङज्यू, पूर्व मन्त्री एवं नेता राजीव पराजुलीज्यू, पार्टीकै एक मात्रै सभासद पार्टीका नेता माननीय राजेन्द्र लिङ्गदेलज्यू र मञ्चमा आसीन हुनुहुने पार्टीका विशिष्ट नेतृत्वज्यूहरू र यस यात्रामा पूर्वको ताप्लेजुङबाट सहभागी हुँदै सँगसँगै आउनुभएका स्वाभिमान यात्राका सहभागी साथीहरू र यहाँ उपस्थित हुनुभएका निजगढ नगरका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, साथै युवा साथीहरू र पत्रकार साथीहरू, सबैमा सबैभन्दा पहिला म राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट राष्ट्रवादी न्यानो अभिवादन टक्राउँदछु। यस कार्यक्रममा हामी सबैले बुझिसकेका छौँ, पार्टीले राष्ट्रिय स्वाभिमान यात्राको सुरु गरेको छ। हामी यो यात्रा 37 जिल्लामा सहभागी हुनुहुन्छ र पूर्वको ताप्लेजुङबाट काठमाडौँमा यसको समापन हुन्छ। हामीले स्वाभिमान यात्रालाई किन गर्नु पर्यो? राष्ट्रिय प्रजातन्त्र पार्टीले वर्तमान सन्दर्भमा यो यात्रालाई अति महत्त्वपूर्ण साथ उठाउन खोजिरहेको छ र यो यात्रालाई हामीले जनचेतना जगाउने, जनताको माझमा वर्तमान सन्दर्भमा भएका गलत क्रियाकलापहरूलाई जानकारी गराउने उद्देश्यले यो यात्राको सुरुवात गरिएको हामीलाई थाहा छ। हामीले स्वाभिमान नै नाम किन राख्यौँ? हामी हरेक नेपालीको स्वाभिमान उच्च राख्नु पर्दछ। हामी नेपाली भएर बाँच्ने आधार तयार गर्नुपर्दछ र हामी विदेशीको इसारामा होइन, नेपाली जनताले चुनेर पठाएका र नेपाली स्वाभिमान कायम गर्ने नेतृत्व तयार गर्नुपर्छ। वर्तमान अवस्थामा त्यस्तो नेतृत्व तयार नभएको छ, त्यस्तो नेतृत्वहरूले गलत क्रियाकलाप गरेको र विदेशीको इसारामा नेपालमा शासन सञ्चालन गरिरहेको स्पष्ट भएको हुनाले जनतालाई जनचेतना जगाउनको लागि यो स्वाभिमान यात्राको सुरुवात गरेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। हामीलाई थाहा छ हाम्रो स्वाधीनता कहाँ छ। वीर पुर्खाहरूले नेपाल अङ्ग्रेजीत्वमा वीर बलभद्र, अमरसिंह थापा, भक्ति थापाहरूले रगत बगाएर स्वतन्त्र र स्वाधीन बनाएको मुलुक अहिले देख्दा देख्दै विदेशीको इसारामा हामीले पठाएका जनप्रतिनिधिहरूले शासन सञ्चालन गर्ने अवस्थासम्म पुगेको छ। यो नेपाली जनताहरूले बुझ्नुपर्छ र हामीले बुझाउनुपर्छ भनेर हामीले यो स्वाभिमान यात्राको सुरुवात गरेका छौँ। हामीलाई थाहा छ, हामीले बुझेका छौँ, अब नेपालको धर्म मार्नको लागि विदेशी धर्मलाई प्राथमिकता दिने र नेपालका नेतृत्वहरू र विशेष गरी नेपालमा क्रियाशील ठुला दलका नेताहरू र विशेष गरी सरकारले सहभागी भएर विदेशी धर्मलाई प्रचार गर्ने काम गरेको छ। अब हामी नेपालमा बस्ने नेपाली धर्मावलम्बीहरूले यो सोच्नुपर्छ र बुझ्नुपर्छ भनेर जनचेतना जगाउनको लागि हामीले यो स्वाभिमान यात्राको सुरुवात गरेका छौँ। हामी यो बुझ्न सकेनौँ भने हामीले देख्दा देख्दै, हामीले सोच्दा सोच्दै हाम्रो धर्म संस्कृति परम्परा हामीले भोलिका दिनमा देख्न पाउने छैनौँ र हाम्रा सन्ततिहरूले भोलिका दिनमा हामीलाई सराप्ने छन्। यो कुरा अब आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरी युवा साथीहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। म विशेष गरी युवा साथीहरूलाई आह्वान गर्न चाहन्छु, हामी राष्ट्रिय प्रजातन्त्र पार्टी, स्वाधीन राष्ट्र, राष्ट्रवादी पार्टी निर्माण गर्ने अभियानमा छौँ र तमाम युवा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी तपाईँहरूले अब यो अभियानमा साथ दिनुपर्दछ। तपाईँहरूले स्वाधीनता बचाउनुपर्छ, राष्ट्रियता बचाउनुपर्छ, धर्म बचाउनुपर्छ, भ्रष्टाचारको विरोध गर्नुपर्छ, देशलाई टुक्रिनबाट जोगाउने स्थिति सिर्जना गर्नुपर्छ। अब त्यो दायित्व पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका युवा साथीहरूले लिनुपर्छ भन्ने मलाई लाग्दछ। हामी तपाईँहरू युवा साथीहरूलाई पार्टीको नाममा प्लेन लुट्न पठाउँदैनौँ, प्लेनको अपहरण गराउँदैनौँ। हामी तपाईँहरूलाई ब्याङ्क लुट्न पठाउँदैनौँ, हामी तपाईँहरूलाई बन्दुक बोकाउँदैनौँ, हामी तपाईँहरूलाई गलत अलग विचार राख्ने, फरक विचार राख्नेहरूलाई बन्दुकले मार्न गोली हान्न लगाउँदैनौँ। हामी तपाईँहरूलाई भन्छौँ भ्रष्टाचारको विरोध गर्नुहोस् भन्छौँ। हामी तपाईँहरूलाई भन्छौँ स्वाधीन राष्ट्र रक्षाको लागि अघि बढ्नुहोस् भन्छौँ, राष्ट्रियताको बारेमा बोल्नुहोस् भन्छौँ। गलत क्रियाकलाप गर्ने दल र गलत गलत क्रियाकलाप गर्ने नेतालाई सडकमा ल्याउने र ठिक ढङ्गले नेपालको पहिचान कायम गर्ने दल र नेतृत्वलाई सत्तामा पुर्याउने अभियानमा तपाईँहरू सहयोग गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हामीले त्यो कुरा बुझ्न सकेनौँ भने मलाई लाग्दछ हामी ठिक ठाउँमा पुग्दैनौँ। त्यसै गरी हामी एउटा पत्रिकाको प्रधान सम्पादकले एउटा ट्विट गर्नुभएछ। त्यो ट्विटमा लेखिएको छ, अब राप्रपा र त्यसको नेतृत्व कमल थापाले संविधान विरोधी क्रियाकलाप गर्दै हिँडेका छन् भनेर लेख्नु भएछ। म यहाँबाट उहाँलाई आह्वान अनुरोध गर्न चाहन्छु, नेपालको अहिलेको संविधानमा राष्ट्रिय प्रजातन्त्र पार्टी किन क्रियाशील छ भन्ने उहाँले बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। हामीले संविधानले दिएको वैचारिक स्वतन्त्रतालाई उपयोग गरेका छौँ। संविधानले दिएको दलमाथि प्रतिबन्ध नलाग्ने, विचारको आधारमा दलमाथि प्रतिबन्ध नलाग्ने व्यवस्थालाई हामीले अवलम्बन गरेका छौँ र आवधिक निर्वाचनलाई हामीले स्वीकार गरेका छौँ। जसरी दुई तिहाई अहिले प्राप्त गरेको छ, भोलिका दिनमा दुई तिहाई लिएर हामीले भनेको राष्ट्र संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल कायम गर्नको लागि हामी यो संविधानभित्र रहेर चुनाव केन्द्रित राजनीति गरिरहेका छौँ र उहाँलाई म अनुरोध।
सदियौंदेखि कायम रहँदै आएको हाम्रो हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर धर्मनिरपेक्षता लाग्ने काम भयो। राज संस्थालाई पाखा लगाइयो। नेपाली नेपालीका बीचमा जातीय विभाजनको रेखा खोलियो। हिन्दू राष्ट्र पाखा समाप्त पारेको, राज संस्थालाई पाखा लगाएको पनि अब 12 वर्ष पुग्यो। यो अवधिमा जनताले चाहिँ के पाए? हामी जहाँ पनि जान्छौँ जनताका अनुहारमा निराशा छ, उदासीनता छ, जनताको जीवन कष्टकर हुँदै गएको छ। पहिलेको भन्दा गरिबहरूको संख्या बढेर गएको छ। गरिब र धनीको खाडल पहिलेको भन्दा ठुलो भएको छ। देशभित्र रोजगारीको अवसर नभएको कारणले गर्दा 40 लाख भन्दा बढी नेपाली युवाहरू सामान्य रोजगारीको निमित्त मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य भएका छन् र तिनीहरूले पठाएको पैसाबाट आज देश चलिराखेको छ। कस्तो एउटा दुःख लाग्ने स्थिति छ भने हेर्नुहोस्, कहिलेकाहीँ हामीलाई यो कुरा गर्दाखेरि आत्मग्लानि पनि हुन्छ। हाम्रो नेपाली युवाहरूको सपना, नियति भनेको 17-18 वर्ष उमेर पुग्ने, 8-10 कक्षा पढ्ने अनि हरियो पासपोर्ट बनाएर अरब वा मलेसिया जाने, यही नै अहिले अधिकांश नेपाली युवाहरूको सपना, नेपाली युवाहरूको नियति बन्न गइराखेको छ। अर्कोतर्फ केही सीमित व्यक्तिहरू जसले हिजो आमूल परिवर्तनका लागि जनतालाई सदियौंदेखिको दासताबाट मुक्त तुल्याउन भनेर सर्वसाधारण गरिबका छोराछोरीहरूलाई बन्दुक बोकाए, बन्दुक बोक्नेहरू, लडाकुहरू, उनीहरूको हालत अत्यन्तै खराब छ। तर बन्दुक बोकाउने नेता र कमान्डरहरू यो 10-12 वर्षको बीचमा लखपति होइन, करोडपति होइन, अरबपति भएका छन्। अहिले प्रजातन्त्रको आवरणमा देशमा लुटतन्त्र कायम छ। यहाँ काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलका नेताहरू पनि हुनुहुन्छ होला। दुःख नमान्नुहोस्। वास्तवमा नेपाली जनताले बलिदान दिएर रगत पसिना बगाएर लोकतन्त्र प्राप्त हुन्छ। त्यो लोकतन्त्रको आवरणमा नेताहरूले ब्रह्मलुट गर्छन् अनि लोकतन्त्रलाई नै कमजोर बनाउने काम गर्दछ। यो चक्र निरन्तर चलिराखेको छ। अघि पूर्ववक्ता साथीहरूले बताइसक्नु भएको छ, भ्रष्टाचारका ठुला ठुला काण्डहरू भएका छन्। एनसेल भन्ने जुन मोबाइल हामी चलाउँछौँ त्यसको कर छली प्रकरणमा 40 अरब, 40 अरब भन्दा 40 को पछाडि कतिवटा शून्य हुन्छ त्यो गन्न पनि गाह्रो छ। 40 अरब भ्रष्टाचार। वायु सेवा निगमको व्हाइट बडी जहाज खरिद गर्ने काण्डमा 7-8 अरब भ्रष्टाचार। 38 क्विन्टल सुन, 38 तोला होइन, 38 किलो पनि होइन, 38 क्विन्टल। 38 क्विन्टल भनेको झन्डै 38 बोरा हुन्छ। 38 बोरा सुन त्रिभुवन विमानस्थलबाट तस्करी भएर नेपालमा आयो। आजसम्म दोषी कोही पक्राउ भएको छैन। अलिअलि छानबिन हुन्छ, दुई चारवटा तल्लो तहका कर्मचारीहरू प्रहरीहरूलाई पक्राउ गर्छन्। जब खोतल्दै जाँदाखेरि माथिका ठुला हाकिमहरू, ठुला ठुला नेताहरूको नाउँ आउँछ, त्यो छानबिन सबै बन्द हुन्छ। कर्मचारी, ठुला व्यापारी र आफूलाई ठुला भन्ने सबै, यहाँ अहिलेको सरकारमा रहेको कम्युनिस्ट मात्र होइन, ठुला भन्ने अन्य दलहरूका नेताहरू मिलेर यो त्रिकोणात्मक गठबन्धन भएको छ र नेपालमा यिनीहरूले ब्रह्मलुट चलाइराखेका छन्, दादागिरी चलिराखेको छ। आफूलाई ठुला भन्ने पार्टीहरूको, चाहे त्यो राजनैतिक क्षेत्रमा होस्, चाहे त्यो आर्थिक क्षेत्रमा होस्, विगत 10 वर्ष यता सिन्डिकेट खडा गरेर दादागिरी गरिराखेका छन्। कर्मचारीले, व्यापारीले लुट्नको निमित्त एउटा मात्र पार्टीलाई ठिक गरेर हुँदैन, भोलि कुन पार्टीको सरकार आउँछ ठेगान छैन भनेर ठुला सबै पार्टीहरूको नेताहरूलाई यो भ्रष्टाचारमा को योजनामा समेट्ने गर्दछन्। त्यही कारणले गर्दा कोही पक्राउ हुँदैन। अरब अरब रुपियाँको भ्रष्टाचार के एउटा सानो कर्मचारीले मात्र गर्न सक्छ? त्यो कर्मचारीले 10,000, 20,000, 1 लाख घुस खाने साना कर्मचारीहरू बेला बेलामा पक्रेको छ भने यी ठुला ठुला भ्रष्टाचारमा यदि साना कमजोर कर्मचारीहरू मात्रै भएको भए उहिले पक्राउ परिसक्थे। तर ठुलो माछा यहाँ पक्रिने चलनै छैन। किनभने एउटा भनाइ छ नि, जो चौकीदार उही चोर। चौकीदार नै यो देशको रखवाला गर्नको निमित्त जसलाई हामीले चौकीदार बनाएका छौँ, त्यो चौकीदार नै चोर भएपछि कसरी ब्रह्मलुट रोकिन्छ? एकातिर यो अवस्था छ, अर्कोतर्फ म यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र टेलिभिजन हेरिरहनुभएका, एफएम सुनिरहनुभएका दर्शक र श्रोताहरूलाई विशेष जोड दिएर भन्न चाहन्छु, यो अत्यन्तै गम्भीर विषय छ। नेपालमा ठुला ठुला राजनैतिक परिवर्तन भए, राणा आए गए, पञ्चायत आयो गयो, तर हाम्रो आफ्नो झगडा थियो, बेला बेलामा सङ्घर्षहरू भए, आन्दोलन भए, तर नेपालको 250 वर्ष लामो इतिहासमा नेपाललाई टुक्र्याउनु पर्छ भन्ने आवाज कहीँ कतै कहिले उठेको थिएन। तर राज संस्थालाई पाखा लगाएर हिन्दू राष्ट्रको पहिचान समाप्त पारेर नेपालीहरूलाई जातीय आधारमा विभाजित गरेपछि पहिलो पटक देशलाई टुक्र्याउने योजना सहितको सानो भए पनि समूह अहिले सतहमा देखिएको छ। केही महिना अघि तराईका केही जिल्लाहरूमा खुलेआम मधेस नेपाल होइन, मधेस स्वतन्त्र देश हो भन्ने नारा लेखिएको ब्यानर र प्लेकार्ड बोकेर खुलेआम सभा र प्रदर्शन भयो। तर ती नजिकै बसेको प्रशासन मूक दर्शक भएर बस्यो, कुनै कारवाही गरेन। अहिलेको सरकार कम्युनिस्टहरूको सरकार। केपी ओलीले चुनावको बेलामा राष्ट्रियताको कुरा गरेको हुँदा, राष्ट्रवादको कुरा गरेको हुँदा, हिजो भारतले नाकाबन्दी लगाउँदा नाकाबन्दीको विरुद्धमा कठोरतापूर्वक खडा भएको कारणले गर्दा गएको चुनावमा जनताले करिब 2/3 बहुमत दिए। यस्तो राष्ट्रवादी नेता आज किन मौन हुनुहुन्छ? सत्तामा पुगेपछि उहाँ किन निरीह हुनुभयो, किन लाचार हुनुभयो, मैले बुझ्न सकेका छैन। केपी ओलीको नेतृत्वमा बनेको सरकारमा हिजो नाकाबन्दी हुँदा उप प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको जिम्मेवारी हामीले लिएका थियौँ। मैले त्यो बेलामा उहाँलाई इमान जमान भएको राष्ट्रवादी नेताको रूपमा पाएको थिएँ। अहिले केपी ओली हिजोको जस्तो केपी ओली म पाउँदिनँ। उहाँ किन निरीह हुनुभयो, उहाँ किन लाचार बन्नुभयो? कसले दबाब दिइराखेको छ? पार्टीभित्रकै दबाब हो कि अरू कुनै देशी विदेशी शक्तिले उहाँलाई निरीह बनाइरहेको छ? त्यो हामी जान्न चाहन्छौँ। केपी ओली अग्नि परीक्षामा हुनुहुन्छ र म यही निजगढ बाराबाट प्रधानमन्त्रीलाई यो सन्देश दिन चाहन्छु कि तपाईमा पहिलेकै जस्तै इमान जमान र राष्ट्रवादी भावना छ भने देश टुक्र्याउन छु भन्ने विखण्डनकारी तत्त्वहरूलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरेर देखाउनुहोस्। यो अरू सामान्य विरोधको जस्तो कुरा होइन। सरकारको विरोध गर्ने, धर्मनिरपेक्षताको विरोध गर्ने, संघीयताको विरोध गर्ने, यो संविधानभित्र संविधानले दिएको अधिकारको प्रयोग हो। तर संविधानले देशलाई टुक्र्याउन आवाज उठाउने गतिविधि गर्ने अधिकार दिएको छैन। नेपालको राष्ट्रिय स्वतन्त्रता, अखण्डता र स्वतन्त्रतालाई कसैले पनि चुनौती दिन सक्दैन। केपी ओलीजीलाई म आग्रह गर्न चाहन्छु, तपाईमा साहस देखाउनुहोस्, विखण्डनकारीलाई निस्तेज पार्नुहोस्। हामी तपाईलाई साथ दिन्छौँ। हामी मात्र होइन, राप्रपा मात्र होइन, आम नेपाली जनताले तपाईलाई साथ दिन्छ। तपाईले यसै गरी पटक पटक भन्नुभएको, म भ्रष्टाचार गर्दिनँ, मेरा कोही सन्तान छैनन्, कसको लागि भ्रष्टाचार गर्नु? भ्रष्टाचार म पनि गर्दिनँ, अरूलाई पनि गर्न दिन्न।
र भ्रष्टाचारीको मुख पनि हेर्दिन भनेर प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ। यदि यो भनाइमा इमान्दारिता छ भने प्रधानमन्त्रीज्यू भ्रष्टाचारीलाई कारवाही गरेर देखाउनुहोस्। सर्वोच्च अदालतले एनसेलको कर छली प्रकरणमा दोषीलाई कारवाही गर्ने र तुरुन्त कर उठाउनु भनेर भनेको छ। आज एक महिना भइसक्यो तपाईँको सरकारले एनसेललाई पत्र लेखेर कर बुझाउन किन चाहिँ बोलाएको छैन? यसमा शङ्का हुँदैन। किन व्हाइट बडी जहाजको भ्रष्टाचारमा कारवाही गर्नुहुन्न? तपाईँ इमान्दार हुनुहुन्छ भने कारवाही गरेर देखाउनुहोस्। यहाँ सबै ठुला नेताहरूको नाउँ मुछिएको छ। काङ्ग्रेसका सभापतिदेखि लिएर एमाले, हिजोका माओवादी सबैको नाउँ मुछिएको छ। जनता हेर्न चाहन्छन् यो व्हाइट बडी जहाज काण्डमा, एनसेल कर छली काण्डमा को को चाहिँ जिम्मेवार छन् त्यो जनता जान्न चाहन्छन्। प्रधानमन्त्रीज्यू देखाउनुहोस्, आँट देखाउनुहोस्, जनता तपाईँलाई साथ दिनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एकातिर यस्तो अवस्था छ भने अर्कोतर्फ माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने, अब कहिले पनि कसैले विद्रोह गर्न नपर्ने, कसैले पनि बन्दुक उठाउन नपर्ने अवस्थाको सिर्जना गर्ने भनेर रातारात हिन्दू राष्ट्रको पहिचान हटाइदिए। नेपाली जनताको राष्ट्रियता र एकताको प्रतीकको रूपमा रहेको जनताले अहिले पनि माया गर्ने राज संस्थालाई अनेक आरोप लगाएर पाखा लगाउने काम हो। हिन्दू राष्ट्र समाप्त पार्नुभयो, राजा हटाउनु भयो, तपाईहरुले भने जस्तै संघीयता पनि ल्याउनु भयो। त मेरो प्रश्न छ, काङ्ग्रेस कम्युनिस्ट पार्टीका नेताहरूले जनतालाई जवाब दिनुपर्छ। तपाईहरुले शान्ति प्रक्रिया टुङ्ग्यो भनेको बेलामा फेरि नयाँ शक्तिका साथ माओवादी विद्रोह किन सुरु भइराखेको छ? केही दिन अगाडि 20वटा जिल्लामा एकैपटक त्यो नयाँ माओवादी शक्तिले विस्फोट र आगजनी गराएको छ। नयाँ माओवादी किन जन्म्यो? राजा पाखा लगाएपछि, हिन्दू राष्ट्र फ्याँकेपछि, संघीयता आएपछि अब कहिले बन्दुक उठ्दैन भने होइन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यी कारणहरूले गर्दा देशमा उठेको विखण्डनको आवाज, लोकतन्त्रको आवरणमा भइरहेको लुटतन्त्र, नेपालको सनातन धर्म र संस्कृतिमाथि भइरहेको आक्रमण, डरलाग्दो भ्रष्टाचार, गरिबी र बेरोजगारी, 10 वर्षे जनयुद्ध र 12 वर्षे हाम्रो राजनैतिक अभ्यासले ल्याएका परिणामहरू, यही वास्तविकतालाई दृष्टिगत गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले अब नयाँ ढङ्गबाट अगाडि बढ्न, विगतका त्रुटि र कमजोरीहरूलाई सच्याउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई गएको फागुन 7 गते प्रजातन्त्र दिवसको दिन 22 बुँदे माग सहितको ज्ञापन पत्र दिएका छौँ। हाम्रो पहिलो माग धर्मनिरपेक्षता खारिज गरियोस् र सबै धर्मलाई बराबरीको स्वतन्त्रता र समानता कायम गर्दै नेपाललाई हिन्दू राष्ट्र घोषणा गरियोस्। राज संस्थादेखि माओवादीसम्म अटाउने मौलिक प्रजातन्त्र स्थापनाको निमित्त सर्वपक्षीय गोलमेज सम्मेलनको आयोजना गरियोस्। यो हाम्रो दोस्रो माग। तेस्रो माग, संघीयता अहिले नै विवादमा परेको छ, संघीयता धान्न गाह्रो पर्दैछ। त्यसर्थ संघीयताका बारेमा जनता के चाहन्छन् भनेर बुझ्न राष्ट्रिय जनमत संग्रह गरियोस्। अहिले आरक्षणको सुविधा नपाएका तर आर्थिक दृष्टिकोणले अत्यन्तै गरिब अन्य जातीय समूहहरू, खस आर्य लगायतका जातीय समूहहरूलाई पनि कम्तीमा 10% शिक्षा, स्वास्थ्य, रोजगारीमा आरक्षण गरियोस्। आरक्षणको सुविधा जातीय आधारमा मात्र होइन, अघि हाम्रो मान्यजीले भनिसक्नु भएको छ, राज्यले दिने सुविधा जातको आधारमा, धर्मको आधारमा होइन, गरिब को छ त्यसलाई दिने हो, को पछाडि परेको छ त्यसलाई दिने हो। तर अहिलेको व्यवस्था अट्न सक्दैन भने पनि ठिकै छ, कायम राखौँ केही वर्ष। तर आर्थिक दृष्टिकोणबाट गरिब रहेका, गरिब भएकै कारणले राम्रो नम्बर ल्याएर पनि पढ्न नपाएका अन्य जातीय समूहलाई पनि 10% आरक्षण दिनुपर्छ भन्ने हाम्रो माग छ। 47 साल यता उच्च पदमा रहेका को सम्पत्ति छानबिन गर्न न्यायिक आयोग गठन गरियोस् भनेर माग गरेका छौँ। यो बीचमा जसले अवैधानिक रूपमा अकुत सम्पत्ति कमाएका छन् तिनीहरूको सम्पत्ति जफत हुनुपर्छ भन्ने हाम्रो पार्टीको माग छ। कम्तीमा 5 लाख युवाहरूलाई वर्षमा रोजगारी दिने गरी दीर्घकालीन आर्थिक विकासको कार्यक्रम ल्याइयोस् भन्ने हामीले माग गरेका छौँ, ताकि 20,000 को जागिरको निमित्त अरब र मलेसियामा गएर विदेशीहरूको नोकरी गर्न नपरोस्। त्यसरी रोजगारी नपाउन्जेलसम्म निश्चित अवधिका लागि युवाहरूलाई बेरोजगार भत्ता दियोस् भन्ने हाम्रो माग छ। यसै गरी भारतसँगको 1950 को सन्धिलाई प्रतिस्थापन गरेर नयाँ सन्धि गरियोस्। नेपाल भारत बीचमा रहेको खुला सिमानालाई बन्द गर्ने होइन, तर आवत जावतलाई नियमित गरियोस्, व्यवस्थित गरियोस् भन्ने पनि हामीले माग गरेका छौँ। खुला सिमानाको कारणले गर्दा हुने आपराधिक घटनाहरूलाई रोक्नको निमित्त यसले मद्दत पुग्दछ। लिपुलेख, कालापानी, सुस्ता लगायतका क्षेत्रमा अतिक्रमित नेपालको भूमि फिर्ता लिनको निमित्त कूटनैतिक पहल गरियोस् भन्ने हामीले माग गरेका छौँ। यी र यस्तै थुप्रा मागहरू राखेर हामीले प्रधानमन्त्री केपी ओलीलाई फागुन 7 गते ज्ञापन पत्र दिएका छौँ। यही मागहरूको बारेमा जनतालाई जानकारी गराउन तथा माग पूरा भएन भने चैत महिनाबाट जनसङ्घर्ष सुरु गर्न जनतालाई जागरुक तुल्याउने र आन्दोलनको वातावरण तयार गर्ने उद्देश्यका साथ हामी यो राष्ट्रिय स्वाभिमान यात्रामा हिँडेका छौँ। मलाई यो भन्दाखेरि खुसी र गौरवको अनुभव हुन्छ कि आज छैटौं दिनसम्म आइपुग्दा दशौं हजार नागरिकहरूसँग हामीले यसरी नै संवाद गरेका छौँ। कतिपय ठाउँमा जनता उत्साहित भएर हाम्रो अडानप्रति तत्कालै ऐक्यबद्धता प्रदर्शन गर्नुभएको छ। र यहाँ पनि अब म धेरै लामो समय नलिकन आदरणीय बारा जिल्ला निजगढवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हिन्दू राष्ट्र स्थापना गर्ने यो अभियानमा साथ दिनको निमित्त म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु। खै कसैले ताली बजाउँदैन? धन्यवाद। तपाईहरूको ऐक्यबद्धताको निमित्त म आभार प्रकट गर्दछु। र अन्तमा यो भव्य कार्यक्रमको आयोजना गर्नुभएकोमा, हामीलाई निजगढमा भोजनको व्यवस्था गर्नुभएकोमा सम्पूर्ण आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई खुसी लागेको छ निजगढमा अन्य राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेका, हिजो राप्रपा प्रजातान्त्रिक, राप्रपा राष्ट्रवादीमा रहेकाहरूले पनि आपसमा सहमति गरेर यहाँ निजगढमा एकता गर्नुभएछ। म राजेन्द्र सापकोटा लगायत सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भर्खरै मलाई जानकारी प्राप्त भएको छ, पर्सा जिल्लाको पनि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति राप्रपासँग एकीकृत हुने भर्खरै निर्णय गरेको छ। त्यसर्थ अन्य जिल्लाहरूमा पनि टेलिभिजन हेरिरहनुभएका दर्शकहरू मार्फत म आग्रह गर्न चाहन्छु, केन्द्रमा हामीले हर सम्भव प्रयास गर्दा पनि एकता गर्न सकेनौँ। हाम्रो प्रयास जारी छ। तपाईहरूले जिल्ला जिल्लामा आपसमा सल्लाह गरेर एउटै राप्रपा बनाउनुहोस्। राप्रपामा सबैलाई समाहित गर्नु।